आफ्नै अध्यक्ष लिङ्देनलाई शाहीको जवाफ, जनता कसैको दास छैनन्, जनताको जनमत भन्दा ठूलो कुरा केही छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता तथा सांसद ज्ञानेन्द्र शाहीले जनताको मतलाई कुनै व्यक्ति वा राजनैतिक दलको स्वामित्वको विषय बनाउन नमिल्ने बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उहाँले लोकतान्त्रिक व्यवस्थामा मतदाताको निर्णय स्वतन्त्र हुने उल्लेख गर्नुभएको हो। चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशनमा केही नेताहरूले हाम्रो भोट रासोपालाई गएको भन्ने अभिव्यक्ति दिएपछि शाहीले त्यसप्रति प्रतिक्रिया जनाउनु भएको हो। उहाँको अभिव्यक्ति विशेष गरी आफ्नै पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनको भनाइप्रति लक्षित रूपमा आएको देखिन्छ। फेसबुकमा लेख्दै शाहीले चुनावी मतलाई फुटबल खेलको गोलसँग तुलना गर्नुभएको छ। फुटबलको गोल र चुनावको भोट कसैको हुँदैन, जसले राम्रो खेल्न सक्यो उसैले गोल हाल्यो, जसले जनताको मन जित्यो भोट उसैको हुन्छ, उहाँले लेख्नु भएको छ। उहाँले जनतालाई कुनै दल वा नेताको स्थायी मतदाता ठान्ने प्रवृत्तिको आलोचना गर्दै भन्नुभएको छ, जनता कसैको दास होइनन्, जनताले जसलाई उचित ठान्छन् अवसर उसैलाई दिन्छन्। शाहीको प्रतिक्रिया राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले रासोपाको महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा दिएको अभिव्यक्ति पछि आएको हो। लिङ्देनले आफ्नो पार्टीका उल्लेख्य मतदाता रासोपातर्फ गएको दावी गर्नुभएको थियो। सोही कार्यक्रममा जनमत पार्टीका अध्यक्ष सीके राउतले पनि मिल्दोजुल्दो धारणा व्यक्त गर्नुभएको थियो। शाहीले लोकतन्त्रमा जनमत नै सर्वोच्च हुने भन्दै चुनावी परिणामलाई जनताको स्वतन्त्र निर्णयका रूपमा स्वीकार गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। उहाँका अनुसार कुनै पनि मतलाई व्यक्ति वा दल विशेषको स्थायी समितिका रूपमा व्याख्या गर्न मिल्दैन।